My education.com YouTube channel. तपाईँलाई मेरो education.com YouTube च्यानलमा स्वागत छ। आज हामी राष्ट्रिय परीक्षा बोर्डले हाल भइरहेको कक्षा 12 को परीक्षाको अन्यलताको प्रष्ट रूपमा नै हाम्रो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ निर्णय गरिसकेको छ। र तपाईँहरू ढुक्क हुनुहोस्, मैले भनेको थिएँ कि राष्ट्रिय परीक्षा बोर्डले गरेको निर्णय कहिले पनि परिवर्तन हुँदैन र यही भयो। र विविध कारणवश जेसुकै गरेर भए पनि कक्षा 12 को परीक्षा चाहिँ वैशाख 11 गतेदेखि नै सुरु हुनेछ। ढुक्कले आफ्नो प्रिपरेसनलाई जारी राख्नुहोला र आफ्नो प्रिपरेसन जारी राखिसकेपछि आफ्नो प्रिपरेसनद्वारा चाहिँ जारी राखिसक्नुहोला। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले अहिले भइरहेको बैठकमा हामीले सूचना पाएअनुसार राष्ट्रिय परीक्षा बोर्डको एक्जाम चाहिँ तोकेकै समयमा तोकेकै समय अवधिमा हुनेछ भनेर निर्णय गरिसकेको छ। यसको लागि तपाईँहरूले दुई मत नराख्नुहोला, पाउनुहुनेछ, राम्ररी एक्जाम लेख्न पाउनुहुनेछ। आफ्नो तयारी चाहिँ एकदम तीव्र रूपमा राख्नुहोला। तयारी तीव्र रूपमा राखिसकेपछि तपाईँहरूले एक्जाम लेख्न पाउनुहुनेछ। एक्जाम लेखिसकेपछि तपाईँहरूको एकदम कम्मर कसेर पढ्नुहोला। साथमा हामी education.com टिमले तपाईँहरूको साथमा छौँ। आफ्नो साथ सहयोग सपोर्ट सधैँभरि तपाईँहरूको साथमा रहनेछ। र राष्ट्रिय परीक्षा बोर्डको परीक्षा सर्ने भन्ने कुरो चाहिँ हावा अथवा फेक न्युज आएका थिए, ती फेक न्युजको पछाडि नपर्नुहोला। अब राष्ट्रिय परीक्षा बोर्डले एक्जाम गराउनेछ तोकेको समय अवधिमा। धेरैले सोचेका थिए शिक्षा मन्त्रीले राजीनामा दिइसकेपछि एक्जाम सर्ने होला भनेको थियो, तर राष्ट्रिय परीक्षा बोर्डले हजारौँ लाखौँ व्यक्तिको भविष्यको यात्रालाई सुनिश्चित गराउँदै आफ्नो परीक्षा चाहिँ गराउने, अब परीक्षा नगराइ हुँदैन, परीक्षा गराउनै पर्छ भन्ने मनसायले उनीहरूले परीक्षा सञ्चालन गरेका छन्। ढुक्क भएर आफ्नो प्रिपेरेसन राख्नुहोला, राम्ररी तयार गर्नुहोला, राम्ररी पढ्नुहोला। सबैजनाले education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला र education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने यस्तै फरक फरक खालका न्युजहरू पाउन सक्नुहुन्छ। अब राष्ट्रिय परीक्षा बोर्डले निर्णय गरिसकेको छ। आज 9 गते भयो, भोलि पर्सि र तपाईँहरूसँग अझै इनफ टाइम छ, तयारी गर्नुहोला। इङ्ग्लिस छ 11 गते, एकदम तयारीका साथ दमदम कम्मर कसेर होइन तयारी साथ गर्नुहोला। र यो 2 दिनलाई तपाईँले 2 महिना सरह मानेर पढ्नुहोला, गहिरो अध्ययन गर्नुहोला, गिभ स्टडी गर्नुहोला, चिन्ता नगर्नुहोला, कन्फिडेन्ट गर्नुहोला, आफ्नो भित्रको धैर्य क्षमता चाहिँ बढाउनु होला कि म गर्न सक्छु, म पास गर्न सक्छु, पास गर्नै पर्छ। education.com YouTube channel तपाईँहरूको साथमा छ, प्रत्येक कुरामा तपाईँहरूको साथ सहयोग दिने नै छ र तपाईँहरूलाई ढुक्कले एक्जाम दिन सक्नुहुनेछ। प्रिपेरेसन गर्नुहोला। आजदेखि नै सेन्टर कता कता छ खोजेर आफ्नो सेन्टरतिर जान सक्नुहुनेछ भन्दै education.com YouTube च्यानलबाट आज म बिदा हुन चाहन्छु। हस्त नमस्ते।